दर्शकवृन्द, हाल देशभर नेपाली संस्कार, संस्कृति र धार्मिक मूल्य मान्यतामाथि चुनौती बढ्दै गएको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। विशेषतः सरस्वती पूजा जस्ता पवित्र अवसरमा विद्यालय, कलेज तथा सार्वजनिक स्थलहरूमा भगवानको नाममा आयोजना गरिने केही कार्यक्रमहरू अश्लीलता फैलाउने खालको बन्दै गएको सामाजिक सञ्जाल तथा विभिन्न समाचार माध्यममा देखिँदै आएको छ। यही सन्दर्भमा यस्ता विकृति प्रवृत्तिलाई चिर्दै विराटनगर 10 स्थित मार्टस मेमोरियल स्कुलले सरस्वती पूजाको उपलक्ष्यमा अन्तर भजन कीर्तन प्रतियोगिता आयोजना गरी सकारात्मक उदाहरण प्रस्तुत गरेको छ। प्रतियोगिताले बालबालिकामा सनातन संस्कार, अनुशासन र आध्यात्मिक चेतना विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको सहभागीहरूको भनाइ छ। प्रतियोगितामा 16वटा भजन समूहलाई पछि पार्दै पारिजात भजन समूह प्रथम हुन सफल भएको छ। पारिजातले उपाधिसहित नगद 20,000 रुपैयाँ र प्रमाणपत्र प्राप्त गरेको हो। यस्तै उदय तारा भजन मण्डली द्वितीय हुँदै नगद 15,000 रुपैयाँ र प्रमाणपत्र हात पार्न सफल भयो भने निर्मल टोल भजन समूह तृतीय बन्दै नगद 10,000 रुपैयाँ र प्रमाणपत्र प्राप्त गरेको छ। शान्ति भजन मण्डलीले सान्त्वना पुरस्कार स्वरूप नगद 5,000 रुपैयाँ सहित प्रमाणपत्र प्राप्त गरेको छ। कवि एवं पत्रकार मीन कुमार नवोदितको संयोजकत्वमा गठन गरिएको निर्णायक समितिमा झापाका भजन सङ्गीतकार विनोद खतिवडा र दिनेश खरेल सदस्य रहेका थिए। निर्णायक समितिले शब्दचयन, स्वर, ताल, लय, भाव, हावभाव, प्रस्तुति, वेशभूषा तथा समय पालन लगायतका आधारमा मूल्याङ्कन गरी नतिजा सार्वजनिक गरिएको संयोजक नवोदितले जानकारी दिए। कार्यक्रममा स्थानीय तहले भजन समूहलाई वाद्यवादन सामग्री उपलब्ध गराउँदै सहयोग गर्दै आएको जानकारी दिँदै यस्ता गतिविधिले समाजमा सकारात्मक ऊर्जा फैलाउने धारणा व्यक्त गरिएको छ। विद्यालयका सञ्चालक सीएम श्रेष्ठले सनातन धर्मप्रति बालबालिकाको आस्था जागृत गराउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बताए। उनले आगामी वर्ष भजन प्रतियोगितालाई अझ बृहत, व्यवस्थित र प्रभावकारी रूपमा विस्तार गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। प्याप्सन विराटनगरका पूर्व अध्यक्ष इन्द्र राईले यस्ता धार्मिक सांस्कृतिक प्रतियोगिताले बालबालिकामा आध्यात्मिक चेतना विकास गर्दै सकारात्मकतर्फ प्रेरित गर्ने उल्लेख गरे। निर्णायक नवोदितले पाश्चात्य संस्कृतिको प्रभाव बढ्दै गएको वर्तमान सन्दर्भमा नेपाली भाषा, संस्कृति र मौलिक पहिचान जोगाउन यस्ता प्रतियोगिता अपरिहार्य भएको धारणा राखे। विद्यालयका प्राचार्य विजय डाँगीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विराटनगर 10 का वडाध्यक्ष अर्जुन गिरी प्रमुख अतिथिका रूपमा सहभागी थिए। प्राचार्य डाँगीले प्रतियोगिता अपेक्षाभन्दा भव्य, सभ्य र अनुशासित रूपमा सम्पन्न भएको जनाउँदै अभिभावक, शिक्षक र विद्यार्थीबीचको सहकार्य प्रशंसनीय रहेको बताए। प्रतियोगितामा सहभागी सबै भजन समूहलाई प्रोत्साहन स्वरूप नगद 1500 रुपैयाँ, प्रमाणपत्र तथा ट्रफी प्रदान गरिएको थियो। यसैबीच विद्यालयका संस्थापक श्रेष्ठले प्ले ग्रुपमा मात्र 87 जना नयाँ विद्यार्थी भर्ना भएको जानकारी दिँदै शिक्षक, अभिभावक र विद्यार्थीको संयुक्त प्रयासबाट आगामी 2-3 वर्षभित्र मार्टस मेमोरियल स्कुललाई विराटनगरकै नमुना विद्यालय बनाउने दावी गरे। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।